अहिले चाहिँ म ठिक नजदिक दुधी ब्रिजमा चाहिँ आइपुगिसकेको छु। अब चाहिँ कस्तो भएको छ भने यहाँ चाहिँ तपाईँलाई बिस्तारै बिस्तारै जानकारी दिँदैछु। ए ठिक यतापट्टि चाहिँ तपाईँको उनीहरूको चाहिँ पोस्टको लागि चाहिँ खाल्टो खनिरहेको छ जग्गा जग्गामा बल्दैछ पोस्टहरू लाएर चाहिँ सिस्टम रहेछ। बाटो चाहिँ यस्तो रहेछ। यहाँबाट भएर जानुपर्ने रहेछ ओह्रालो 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 चाहिँ बाटो चाहिँ यस्तो रहेछ। म चाहिँ अहिले चाहिँ पुलको सिधा यस्तो कन्स्ट्रक्सन चाहिँ गरेको छ पहिला, कुन सालमा बनेको थाहा भएन, त्यो ब्रिटिसको पारेको होला। यस्तो भएको रहेछ है पुल चाहिँ, त्यो भएर चाहिँ बाँगेको छ पुल चाहिँ। 7 तारिकको रात चाहिँ अब 1-2 बजेको पानी चाहिँ कस्तो चाहिँ लगाएको थियो होला, अब पुलै बङ्गिने है। अझै यस्तो भएको रहेछ, बगरहरू यस्तो यस्तो यो टाइपको भएको रहेछ। खोला चाहिँ यताबाट डाइभर्ट भएको रहेछ, पहिला चाहिँ उता थियो, चाहिँ यताबाट डाइभर्ट भएर आएको रहेछ। यस्तो भएको, यस्तो टाइपको चाहिँ स्लाइडिङ टाइपको भएको रहेछ। कामहरू चाहिँ भइरहेको रहेछ, पर कामहरू चाहिँ भइरहेको रहेछ। हेरौँ, यही हप्ता सक्छ भन्दैछ काम चाहिँ। सिएमको अनुसार चाहिँ 15 दिनमा सक्छ भन्दैछ। पकेन त्यो चाहिँ ढिलो होला जस्तो भइरहेको छ। यो तपाईँको चाहिँ 1 वर्ष जस्तो लाग्छ होला। त्यस्तो बनाएको छ यहाँ चाहिँ अहिले।
हजुर, हामी जखरको मान्छे होइन। यो पुल चाहिँ हामी जखर र दुधे मिलेर चाहिँ हामीले यो ओहोरदोहोरको लागि चाहिँ बनाएको थियो, किन हामीलाई अचम्मै एकदम दुःख थियो।
मलाई
हामी दुधे जाँदा 5 मिनट लाग्ने 3 घन्टा लाग्ने भएको थियो नौल फुटिङ हुँदै। अन्त यो भएर चाहिँ हामीले भर्खरै तयार पारेर चाहिँ अहिले अलिक हामीलाई सुविस्ता भइरहेको छ, यही हो।
हामी गाउँ समाजहरूले बनाएको यो बाटो है। नमस्ते, हामी चाहिँ यहाँ मलाबासीको हो है। हामीलाई चाहिँ यो बाटो बनेको देख्नुभएको होला तपाईँहरूले है। यो कति भएको छैन। हामी मलाबासीकोहरू धेरै असुविस्ता भएर हामीले है गाउँ समाज मिलेर चाहिँ हामीले यो बनाएको है। यति हिँड्नुको लागि मात्रै भए पनि हामीले बनाएको, किनभने हामीलाई चाहिँ रासन पानीको धेरै प्रब्लम भइरहेको थियो। अरूलाई भन्दा पनि बेसी चाहिँ हामी यहाँ मलाबासीलाई चाहिँ धेरै प्रब्लम भइरहेको थियो है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो गाउँ समाज सबै मिलेर चाहिँ हामीले यो बनाएको, अस्ति हिँड्नुको लागि मात्रै भए पनि हामीले बनाएको है। हामीलाई चाहिँ गाउँघरमा अब गाडीको भाडादेखि लिएर सबै कुरो बढेर आइसकेको थियो क्या, धेरै असुविस्ता भइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले बाटो बनाएको छौँ। हुन्छ, धन्यवाद।
भाइहरूलाई के के प्रब्लम भइरहेको छ? के के प्रब्लम छ तिमीहरूलाई?
हजुर, होइन, यो पुलको मात्रै, अरू त केही छैन, पुल मात्रै छ अब।
के के प्रब्लम भइरहेको छ? आउनु जानेको प्रब्लम भयो, अरू के छ प्रब्लम? पुल मात्रै है।
हजुर।
पुल चाहिँ अब जति छिटै छिटै चाँडै बनोस् भन्न चाहनुहुन्छ है।
हजुर।
Thank you. यो हाम्रो दुधे ब्रिज चाहिँ एकदम धेरै वर्ष लाग्छ जस्तो लागिरहेको छ। यो चाहिँ एकदम ठुलै बजेटको चाहिँ बनिनुपर्छ भन्ने मेरो चाहिँ अब सोच छ। बिचरा चाहिँ आउनु जानु चाहिँ एकदम प्रब्लम भइरहेको छ। यो दुधे ब्रिज चाहिँ यो चाहिँ बाँसको पुल बनाएको रहेछ अहिले चाहिँ। यहाँ चाहिँ के छ भने अब आउनु जानुको प्रब्लम भयो, खानेकुराको प्रब्लम भयो, खानपिनको इत्यादिको कुराहरू चाहिँ अब यहाँ भइरहेको छ होइन। यहाँ डोजरले त कामहरू गर्दैछ, अब कति वर्ष लाग्छ हेरौँ। Let me see. कस्तो प्रब्लम भइरहेको छ दिदीहरूलाई, एकदम गाह्रो भइरहेको छ आउनु जान, नानीहरूलाई, दिदीहरूलाई। यो पुल चाहिँ आज टेम्पोररी जस्तो बनाएको छ, एकदम राम्रो बनाएको रहेछ। पुल चाहिँ घुम्ने चाहिँ अलिअलि भनिँदो रहेछ। ब्याम्बो ब्रिज बहिनीहरू भएको रहेछ बिचरा, गाउँलेहरू मिलेर दुधेबाट र यता उता गाउँको मान्छेहरू मिलेर दाजुभाइ मिलेर चाहिँ आँटको पुलको बनाएको रहेछ। यस्तो पुलहरू भइरहेको छ, बनिरहेको छ। कति साल लाग्छ हेरौँ, हेर्दै जाउँ। त्यो धेरै साल लाग्छ जस्तो भइरहेको छ। भाइले के गरेको यहाँ? ए दाजु के गर्नुभएको? हजुर
गोली।
हजुर,
गोली कुटेको।
गोली?
हजुर।
आमामा, यहाँ पाउनु भएको गोली चाहिँ अब यो बेच्नुहुन्छ?
हजुर अँ।
हुन्छ हुन्छ हुन्छ। चाहिँ यस्तो भएको टाइपको भइरहेको रहेछ। यो पुल चाहिँ मैले पछि आइरहेको छ, कस्तो भइरहेको रहेछ। चाहिँ त्यो कामहरू भइरहेको छ। Hello, it's me again Pranay Pradhan. Mirik inside आउटबाट चाहिँ दुधे खोला या ब्रिजबाट चाहिँ म जोडिरहनु भएको रहेछ। प्लिज अन्तिमसँग जोडिदिनु होला मेरो यो च्यानलमा चाहिँ। मिरिक इनसाइड आउटबाट आइरहेको छु। च्यानल चाहिँ एकदम लथालिङ्गै भइरहेको रहेछ, हेर्नुहोस् कस्तो टाइपको भइरहेको छ। आइज पुल त बनिँदो रहेछ, तपाईँको पर गएर चाहिँ देखाइरहेको छु। यो चाहिँ यताबाट चाहिँ बनिँदो रहेछ। ब्रिज चाहिँ यहाँबाट चाहिँ डाइभर्ट गर्ने रहेछ, फ्रम दुधे टु मिरिकबाट चाहिँ यहाँ आएर जोडिने रहेछ। फ्रम दुधे टु मिरिक। पहिलाको ब्रिज यहाँ थियो, सेकेन्ड ब्रिज चाहिँ अब ड्राइभर चाहिँ यहाँबाट गरिरहेको छ, यहाँ जोड्ने सिधा। विदिन this week चाहिँ यो ब्रिजको चाहिँ रेडी भन्ने कुरा जानकारी आइरहेको छ मबाट होइन। कति लाग्छ हेरौँ। हाम्रो लेबर, हाम्रो कन्डक्टर सरहरूलाई चाहिँ एकदम thanks दिन चाहन्छु। उहाँले गर्दा चाहिँ यो ब्रिज चाहिँ एकदम सिधै जाने कुरा रहेछ। Thanks to every one, हाम्रो लेबर, हाम्रो conductor, each one and everybody, thank you very much. यति गरिदिएकोमा चाहिँ यति गऱ्यो भने कता कता
70% त सक्यो नि,
70-80% सक्यो भन्दैछ।
सिधै उयो गर्दैछ, के भन्छ खन्दै खन्दै ढुलफुल्दै जाने रहेछ। लाइफमा फर्स्ट टाइम देखेँ यस्तो यस्तो पनि दिमाग लगाएर कराएछ। गाडी।
र अहिले घडी चाहिँ हामी यहाँ दुधेको ब्रिजमा छौँ है। र यो बाटो चाहिँ मेनली हाम्रो सिलगढीदेखि मिरिक जोड्ने एउटा मार्ग हो र यसले गर्दाखेरि रासन पानी र डिपार्टमेन्टले त्यही हिसाबमा यहाँ काम चलाइरहेको छ, युद्ध स्तरमा काम चलिरहेको छ र चाँडै नै यो बाटो चाहिँ खोलिने डिपार्टमेन्टले जानकारी गराएको छ र आशावादी हामी पनि छौँ कि जहाँसम्म छिटोभन्दा छिटो चाहिँ यो मार्ग चाहिँ खोलिएर आवत जावतको लागि चाहिँ सुविधा होस् भन्ने चाहना छ।
कहाँबाट लानु, जग्गा छैन।
अब अलिकति निकालिदिन्छु तपाईँलाई पनि। उहाँ हुन्छ हाम्रो चाहिँ दुधेको एकदम उहाँलाई धेरै प्रब्लम रहेछ हो,
अब हामी त अब के भन्नु होइन, हामी एउटा दुधेवासी हो होइन। अब यस्तो भएको छ, जति पनि हाम्रो अब हिल साइडको मानिसलाई दुधे बालासनको एउटा ब्रिज भत्किएकोले गर्दाखेरि उँभोकोहरूलाई धेरै नै प्रब्लम भएको छ। नानीहरू कति पनि स्कुल जानेहरूलाई अब माध्यमिक दिनेहरूको अहिले 10मा पढ्नेहरूलाई पनि अब धेरै असुविधा भइरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामी पनि यहाँ दिनरात अब लागि परिरहेको छौँ, खटिरहेको छौँ, एउटा डिपार्टमेन्टले पनि गर्दैछ। त्यही कारणले अब चाँडो नै चाँडो अब तिहार
एकदम छिटै होस् भन्न चाहनुहुन्छ
अगाडि नै हामी केही होस्, हामी सक्सेस गर्न सकौँ, हजुर दिवाली अगाडि नै हामी सक्सेस गर्न सकौँ भन्ने एउटा हाम्रो अब मनले चाहिँ अब कोसिस गर्दैछौँ।
दिवाली अगाडि नै। सोच विचार।
तर अब के हुन्छ कसो हुन्छ होइन, त्यो अब भरोसा हुँदैन, भन्न सकिँदैन, त्यही कुरो। धन्यवाद।
यो खोला चाहिँ यताबाट डाइभर्ट गर्ने कुरा रहेछ। अब चाहिँ यताबाट डाइभर्ट गरेर चाहिँ यो खोला यताबाट डाइभर्ट गरेर चाहिँ यहाँबाट सिधै यो अगाडि लाने कुरा रहेछ मिरिकपट्टि, फ्रम दुधे टु मिरिक। यतापट्टि तपाईँको दुधिया, यतापट्टि तपाईँको मिरिक, फ्रम दुधे टु मिरिक यताबाट लाने कुरा रहेछ। यिनीहरू चाहिँ अहिले चाहिँ टी ब्रेक भइरहेको छ लेबरहरूको। हुन्छ, आजलाई यति नै। See you soon. आज म तपाईँहरूको माझ चाहिँ म यो दुधेबाट आइरहेको छु। त्यो तपाईँको दुधेको दृश्यहरूको यहाँ चाहिँ कामहरू भइरहेको छ। काम भइरहेको छ, धेरै काम भइरहेको छ। यहाँबाट निस्केर चाहिँ पुछपाछ गरेर चाहिँ घरतर्फ लागिरहेको छु। ढिलो पनि भयो, ठिक छ। रात पनि पर्न लाग्यो। म चाहिँ तपाईँहरू आयो भने चाहिँ यसरी आउनुपर्छ, यो बाटो भएर, यो बाटो भएर यहाँ अगाडि बाँसको पुल छ फेरि अर्को, त्यहाँ भएर तल चाहिँ तपाईँको चाहिँ मिरिक जाँदा हुन्छ। आयो भने चाहिँ यस्तो भएर रहेछ, पुल चाहिँ बनाइरहेको छ। यो पुल चाहिँ बाँसले बनाएको रहेछ, एकदम जोगेर हिँड्नु होला यो पुलबाट चाहिँ आयो भने चाहिँ। ल, आज चाहिँ म एकदम तरिसकेको छु यो पुलबाट चाहिँ। हुन्छ, see you soon. Hasta la vista ल।